गाइज, फाइनली हामी यति घाँस कलेक्ट गरियो गाइज। अब यो घाँसलाई भारी हालेर लान पर्ने छ गाइज है। घाँस यति कलेक्ट गरियो, अब यो घाँसलाई भारी हालेर लानु छ। गाह्रो छ गाइज है। अब किन यस्तो जङ्गल छ नि त, जङ्गलको बाटो अब कसरी लिएर जाने, बुढीले बाटो बनाउँदैछ। अरू भिड छ गाइज। ओ my God, अलिकति ढुङ्गाहरू पुरा लड्ला जस्तो छ, पुग्नुपर्छ गाइज। यहाँ माथि घाँस चाहिँ दामी राम्रो घाँस रहेछ। यस्तो जुत्ता लाएर आएको गाइज त्यो घारीमा। अब जानुपर्छ, यहाँ माथि रहेछ घाँस चाहिँ है त ल। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते एन्ड छोड्ले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु त जङ्गलतिरबाट गाइस। आज पनि जङ्गलतिर आएको गाइस, म मात्रै होइन, यतातिर अगाडि बुढी पनि हिँडिरहेको छ। आज पनि अब घाँस दाउरा काट्नको लागि जङ्गल जङ्गल हिँडिरहेको गाइस। यस्तो घारी छ गाइस, पहिला पुरा खेत हो गाइस होइन, अब अहिले काम गर्न छोडेर पुरा यस्तो घारी भएछ कि यहाँ त पुरा देख्न सक्नुहुन्छ। यहाँ पुरा यो चाहिँ खेत हो गाइस, यो बारी वारी सब खेत हो। तर अहिले के भयो त भन्दा मान्छेहरू सबै अब भनौँ न सुखी भए जस्तो लाग्छ गाइस। त्यही भएर सबै यो खेत पुरा बाँझो छ गाइस। अहिले चाहिँ काम गर्ने मान्छे नपाएर हो यो चाहिँ। एकदम जहाँसम्म लाग्छ यो चाहिँ अहिले त अब विदेश नगएको कोही पनि छैन नि त गाइस, त्यो भएर पनि होला सबै विदेशिन थालियो। त्यही भएर गाउँकै सबै खेतहरू पाखा छन् कि के अरे बाँझो छन् कि गाइसहरू। यस्तो बाँझो भयो खेत, यो पारी पनि त्यो खेत हो, यो सब खेत हो गाइस। तर अब के भयो त भन्दा काम गर्नै छोडियो गाइस है। यहाँ पनि पहिला कति खेत रोपिन्थ्यो, खेत गोडिन, खेत रोपिन्थ्यो, विभिन्न काम हुन्थ्यो गाइस यहाँ। तर यस्तो छ अहिले चाहिँ। यो चाहिँ हाम्रै गाउँको यो छेस्कादी खोला भन्छ गाइस। यो चाहिँ यो छेस्कादी खोला, खोला त यता तर पर्छ तल, तर अब यतिखेर त अब खोला त कता कता पुरा जङ्गल छ। अहिले हामी बिहानको समय 9-10 बजेको समय छ, अहिले 10 बज्न लाग्यो गाइस। हामी यसो जङ्गलतिर आएको, त्यस्तो अब घाँस त काट्ने भनेर आएको, अब कता हुन्छ कता घाँस चाहिँ हेर्न पर्छ। घाँस काट्नको लागि खोज्दैछु। ठुलो जङ्गल भएछ गाइस। आम्मामामा, उता पहरा छ गाइस है त, देख्न सक्नुहुन्छ त पहरा, ठुल्ठुलो पहराहरू छ है। यता बुढी अगाडि हिँडिरहेको छ, म चाहिँ पछि पछि हिँड्दैछौँ। अब जाने कता हो त यस्तो घारीमा, घाँस काट्न जाने कता? अब यस्तो घारी घारी चाहिँ हामी घाँस न काट्नको लागि हिँड्दैछौँ गाइज। अब हेरौँ कहाँसम्म पुगिन्छ हाम्रो यात्रा भन्दा पनि कता घाँस जाने? हँ? कता पहरा? त्यता घाँस छ त।
कोही मान्छे नआउँदो रहेछ, डर लाग्दैछ।
अहिले बिहानीको समय छ, त्यो भएर गाइजहरू कोही पनि आएको छैन, चराहरू मात्रै उडिरहेको छ। अब अहिले त यस्तो घारी यहाँ यस्तो ठाउँ थियो कि गाइज है, पहिला पुरा यो खेतै खेत हो कि गाइज, तर अहिले त यस्तो पण्डित भएछ कि गाइज है, पुरा जङ्गलले चाहिँ केही नदेखिने भएछ गाइज है। कति धेरै परिवर्तन भएको गाइज थाहा छैन होइन। हाम्रै कृषि प्रधान देश नेपाल अहिले त हरेक खेतबारीहरू बाँझो अवस्थामा परिणत भएको छ। प्लस कुनै गाउँहरू गाउँ रित्तिने अवस्थामा छ, रित्तिँदैछ। यो पक्कै पनि यो वैदेशिक रोजगारले गर्दाखेरिमा देश एकदम शान्त अवस्थामा हुने अवस्था छ। भने शून्य अवस्था भन्दा नि अब हरेक ठाउँमा पक्कै पनि एकदम गाउँहरू बस्तीहरू एकदमै सुनसान हुने अवस्थामा छ कि गाइस है। यस्तो जङ्गल छ गाइस है। यस्तो कहिले गएको पहिरो?
ओहो।
तर गाइस यो चाहिँ पहिरो आएको रहेछ। पहिरो चाहिँ यस्तो त थिएन त, अलि पहिरो आएर यस्तो भएछ
अहिले त बाटो खोलिसकेको छैन।
है त। पहिरो आएर यस्तो भएर चाहिँ गाइस म पुरा यता यता हिँडिरहेको छु।
यी मासु पोलेर खाने ढुङ्गा।
यो मासु पोलेर खाने ढुङ्गा अरे। अब यो गाइस एउटा लिएर जानुपर्छ अहिले। अब गाइस जङ्गल जङ्गल त आइयो घाँस काट्नको लागि ठुलो स्ट्रगल छ गाइस। यहाँबाट माथि उक्लिँदैछौँ। म पनि धेरै वर्ष भयो गाइस है, कमसेकम यो जङ्गलतिर नहिँडेको त धेरै होइन, लगभग 15-16 वर्ष, 15-16 भयो भने 10 15 12 12 13 वर्ष 14 15 वर्षै भयो होला। यतातिर यस्तो गाई गोरु चलाउने घाँस काट्ने यो जङ्गल पुरै हो कि गाइस। यतातिर पुरा गाई बाख्रा गोरु चलाउने। आजकल त के थाहा र गाउँमा गोरु पनि छैन, गाउँमा गोरु पनि छैन, बाख्राहरू मात्र अलिअलि हुन्छ, भैँसी पनि पाल्न छोडिसके। हाम्रो यात्रा तय
हेत्तेरिका, यहाँ त गोली
यस्तो छ है गाइस।
पैसा थैलो खसेछ कि जस्तो।
आजको भिडियो हाम्रो जङ्गलको भिडियो आउँदैछ।
यस्तो हो त, अलि बाक्लो रहेछ।
यो ठुलो छैन ढुङ्गा, यो बाक्लो रहेछ कि। म जानेछ हाम्रो यात्रा तय हुँदैछ। योबाटहरूबाट जाने,
यो के हुन्छ,
तर घाँस त पुरा काटिसकेको रहेछ है। हुन त आजकल घाँस त काटिसकेको रहेछ।
मान्छेले त घाँस काटेरै गएको छ है त।
जङ्गल जङ्गल हिँडिरहेको छु म। जोस सुसेलीले बसन्तलाई ढाको ढाको जस्तो, फुलसँगै अतुत नाटा गाँसो गाँसो जस्तो, नछोइने आकाश पनि छोइदो छोइदो जस्तो, यो दोष मेरो हो कि मेरो जवानीको। ल गाइस त जङ्गल जङ्गल आयो गाइस, बाँसघारी। ल गाइस म अब अलि माथि गएपछि देखाउँछु है त घाँस काट्ने ठाउँमा आएपछि, किनभने अहिले अब बाटो बाटो हिँड्दैछौँ के अरे। अब हेरौँ घाँस पाइन्छ या पाइँदैन। जङ्गल जङ्गल बुढी हिँड्दैछ अगाडि अगाडि। ल त गाइस है एकछिन।
बाघ देखाउन त।
ल गाइस फाइनली है म चाहिँ यहाँ जङ्गल आउँदा आउँदा यो चाहिँ अमलाको बुट्टामा भेट भयो कि गाइस। यो चाहिँ अमला हो होइन, अमला चाहिँ देख्न सक्नुहुन्छ हातमा यति छ, ठ्याक्कै हेरेको ठ्याक्क अमला रहेछ। यति चाहिँ कलेक्ट गरियो। यो यस्तो दामी हुन्छ क्या गाइस। अस्ति नै पनि उतातिर टिपेको थियो भने आज अर्को जङ्गलमा आएर अमला टिप्यो, म खान्छु पनि। यस्तो ठ्याक्क पाकेको रहेछ, यस्तो दामी छ, स्वास्थ्यको लागि एकदम राम्रो पनि छ गाइस है। अहिले बिहानीको समय छ क्या, त्यो भएर उता बुढीले भिडियो बनाइरहेको छ, उसले पनि देखाइरहेको छ, खान लाग्छ, खाइसक्यो। अहिले बिहानीको समय छ, अब त्यति भिडियो पनि क्लियर आएन गाइस है। यस्तो मुस्किलले बुट्टामा चढियो जोस् दुई चारवटा भिडियो चार पाँचवटा उ गरियो, कलेक्ट गरियो। अब हामी अर्को डेस्टिनेसन भन्दा पनि अब घाँस काट्नको लागि आएको खास त अब घाँस खोज्दै जान्छु है। घाँस त सधैँ यता पनि काट्ने भने त छ। अब अर्को ठाउँमा घाँस जाने लागेको छौँ, माथितिर जाने लागेको छ। ल गाइस फेरि अर्को ठाउँमा गएर भेटौँ है त। ल जाउँ, let's go. ल गाइस फाइनली म आइसकेँ जङ्गलमा, यस्तो जङ्गलमा आइसकेँ, यस्तो भिरमा गाइस। अब यहाँ माथि चाहिँ घाँस रहेछ, त्यो काट्न जान लागिरहेको छु। डह्रो भिड छ गाइस। ओ my God, अलिकति ढुङ्गाहरू पुरा लड्ला जस्तो छ, लिनुपर्छ गाइस। यहाँ माथि घाँस चाहिँ दामी राम्रो घाँस रहेछ। यस्तो जुत्ता लाएर आएको गाइस त्यो घारीमा। अब जानुपर्छ, यहाँ माथि रहेछ घाँस चाहिँ है त। ल यस्तो घारी घारी घाँस चाहिँ, घाँसको बुट्टा यहाँ चाहिँ गाइस, घाँसको बुट्टा। क्यामेराम्यान कस्तो छ, यस्तो छ पुरा। ल गाइस फाइनली घाँस भएको ठाउँमा त आइयो। अब यो घाँस चाहिँ झार्ने है त गाइस। ल घाँस झार्न पर्छ अब, दामी घाँस रहेछ क्या गाइस।
आऊ
यस्तो जङ्गलमा गाइस, ओ क्यामेराम्यान सीता यस्तो त्यता के यस्तो घारीमा आएर गाइस होइन, घाँस काट्न आएको आज।
ऊ त्यहाँ नि पाखुरे घाँस त त्यहाँ नि रहेछ।
यो घाँस चाहिँ दामी घाँस रहेछ। यो खनायो भने चाहिँ गाइस हाम्रोतिर चाहिँ यसलाई बाख्राको लागि एकदम फेभरेट, बाख्रा भैँसीको लागि फेभरेट हो यो घाँस है त। ल गाइस, दामी रहेछ घाँस। Oh my God.
अमलाको बुट्टा त उ त्यहाँ रहेछ, अमला छ कि छैन?
भिडियो राम्रो थियो नि त, छेके खायो क्यामेरालाई।
ओ।
ल गाइस, फाइनली झारेर भ्याइयो। अब छिमाल्नु पर्छ। ओके गाइज, फाइनली हामी यति घाँस कलेक्ट गरियो गाइज। अब यो घाँसलाई भारी हालेर लान पर्ने छ गाइज है। घाँस यति कलेक्ट गरियो, अब यो घाँसलाई भारी हालेर लानु छ। गाह्रो छ गाइज है। अब किन यस्तो जङ्गल छ नि त, जङ्गलको बाटो अब कसरी लिएर जाने, बुढीले बाटो बनाउँदैछ। यो बाटोबाट यो घाँस चाहिँ लानुपर्ने छ गाइज। गाह्रो छ है गाइज। ल आजको भिडियो पनि यतिको हुनसक्छ गाइज है। कस्तो लाग्छ तपाईँहरूलाई है मेरो भिडियोहरू? मन पऱ्यो लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म चाहिँ अमला खाँदैछु कि गाइज। यहाँ अमला छ। यति भन्ने आजलाई ओके बाई बाई भनेर चाहिँ ओके बाई बाई है। सी you next भिडियोको है गाइज है भन्ने बाई बाई।